साथीहरू, म तपाईहरुलाई ओप्पो A53 को क्यामेरा तपाईहरुलाई मैले यसको क्यामेरामा अब यो मोडल पनि हेर्नु होला, यो ओप्पो A53 हो, देख्न सक्नुहुन्छ। यसको क्यामेरा ब्ल्याक एन्ड व्हाइट छ। यसको म रिपेयर गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो क्यामेरा चाहिँ यस्तो ब्ल्याक एन्ड व्हाइट देखाएको छ। यो व्हाइट क्यामेरा किन भयो भन्दाखेरि अब यसको लागि कसरी रिपेयर गर्ने भन्ने कुराहरू म यसमा रिपेयर पनि गर्दैछु र तपाईहरुलाई बताउँदै पनि छु। साथीहरू, तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर दिनुहोला र नजिकैको साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनुहोला र कमेन्ट, सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिनुहोला कमेन्ट बक्समा। देख्न सक्नुहुन्छ अब हामीले यसरी फोनलाई पुरा खोलिनेछ, हेर्नुहोला म खोल्दैछु। फोन पुरा खोलिसकेको छु र मैले खोलेपछि मात्र थाहा भयो कि यसमा यो फोन वाटर ड्यामेज छ भन्ने कुरा थाहा भयो। अब यसमा पानी परेर पनि यस्तो हुन्छ साथीहरू। यसको लागि वाटर ड्यामेज सेटहरू जति पनि आउँछ त्यसको लागि तपाईहरु फर्स्टमा ब्याट्री छुट्याउनुहोस्। ब्याट्री छुट्याइसकेपछि सबै डिस्प्ले अनि चार्ज गर्ने पत्ताहरू यी सबैको चाहिँ राम्रोसँग कनेक्टरहरू छुट्याउनुहोस्, राम्रोसँग ध्यानपूर्वक छुट्याउनुहोस्। र यदि छुट्याइसकेपछि अनि सबैलाई राम्रोसँग क्लिन गर्नुहोस्। देख्न सक्नुहुन्छ मैले यहाँ काम त्यही गरिरहेको हुन्छु, तपाईँहरूलाई मैले देखाएको छु। यसमा मैले सबै क्यामेराहरू अनि सबैको चाहिँ राम्रोसँग लाइटिङ हेरेर जुम गरेर म यसको माइक्रोस्कोपबाट चाहिँ हेर्दैछु। देख्न सक्नुहुन्छ माइक्रोस्कोपमा राखेर म हेरेँ। यसमा मैले तपाईँहरूलाई देखाउन चाहन्छु, यसमा पुरा वाटर ड्यामेज सेट छ, जताततै पानीको असर छ यसमा। अब त्यसको लागि हामीले मेन त के गर्न सकिन्छ भन्दा यसलाई पुरा क्यामेराहरू सबैलाई झिकेर हामी मस्त राम्रोसँग धेरै धेरै राम्रोसँग सफा गर्न सकिन्छ। सफा गरिसकेपछि भिडियो अगाडि हेर्नुहोला है, म राम्रोसँग कामतिर ध्यान दिँदैछु। म तपाईँहरूले भिडियो हेर्नुहोला, कसो हुन्छ के हुन्छ भन्ने कुरा म भिडियोमा देखाउनेछु। र यसलाई राम्रोसँग क्लिन गरेर सफा गरेर यसलाई एकचोटि म ट्राई गर्छु। देख्न सक्नुहुन्छ मैले यसमा पेट्रोल या थिनर जेलले सफा गरे पनि हुन्छ। म राम्रोसँग सफा गर्दैछु। यसमा सफा गरिसकेपछि बल्ल यसलाई मैले ओपन गरेर हेर्नेछु। साथीहरू भिडियो हेर्नुहोला, म यसलाई सफा गरिरहेको हुन्छु र राम्रोसँग सफा गरेर फोन ओपन गर्दैछु।
देख्न सक्नुहुन्छ मैले यसलाई राम्रोसँग सफा गरिसकेपछि यसमा मैले फेरि क्यामेराहरू सबै राखेर फोनलाई एकचोटि ओपन गरेर हेर्दैछु के हुन्छ, यसको समस्या के छ, समस्या समाधान भयो कि भएन। राम्रोसँग सफा गरेर अब फोन ओपन गर्दैछु, हेर्नुहोला। केही बेरमा फोन ओपन हुन्छ। केही बेरमा फोन ओपन भइसकेपछि हामीले यसको फर्स्टमा त क्यामेरा हेर्न सक्छौँ, किनकि फल्ट क्यामेराको थियो। क्यामेरामा ब्ल्याक एन्ड व्हाइट पुरै व्हाइट देखाउँथ्यो। यसको फल्ट भनेको मेन क्यामेरा हो साथीहरू। क्यामेरामा जताततै पानी परेको हुँदा पानीको सर्ट भएको शङ्का थियो, त्यही पनि मैले सफा गरेर हेरेको छु। त्यही पनि भयो भने भइहाल्यो। तपाईँहरू पनि यसरी नै सफा गर्नुहोला। र अब हेरौँ, यसमा क्यामेरा ओपन गर्दैछु मैले। केही टाइम लिएको छ यसले यो खुल्नको लागि। अब फेरि मैले अफ गरेर फेरि ओपन गर्छु। देख्न सक्नुहुन्छ क्यामेरा खुलिसकेको छ। क्यामेरा राम्रो आएको छ साथीहरू, देख्न सक्नुहुन्छ। फ्रन्ट क्यामेरा पनि आउँथेन योभन्दा पहिला भने, अहिले फ्रन्ट क्यामेरा नै आएको छ। अब ब्ल्याक एन्ड व्हाइट देखाएको थियो, अहिले देख्न सक्नुहुन्छ। यो पेपरलाई हेर्नु होला, यो पेपर चाहिँ जस्तो छ त्यस्तै नै आएको छ, कलर मिलेको छ। यसरी फोनलाई राम्रोसँग सफा गरेर पनि रिपेयर गर्न सकिन्छ साथीहरू। तपाईँहरूलाई मैले सामान्य सफा गरेर पनि यो मोबाइलको क्यामेरा फल्टको सल्युसन मैले गरेर देखाइसकेको छु। साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकन क्लिक गरिदिनु होला। र यसरी यो राम्रो भइसकेपछि अब हामी यसलाई राम्रोसँग फिट गर्न सकिन्छ। मैले यो फिट नगरिकन चेक गरेको थिएँ। अब हामीले यसरी मोबाइल बनाएर फिट गरेर कस्टमरलाई दिन पनि सकिन्छ। पुरा हेर्नुहोला। यस्तै यस्तै भिडियोहरू हामीले यस च्यानलमा अपलोड गर्ने रहनेछ साथीहरू। तपाईँहरूलाई हाम्रो यस च्यानलको भिडियो कस्तो लागेको छ, भिडियो मन परेको छ भने हाम्रो भिडियोको फलो गर्नुहोला। हामी मोबाइल रिपेयर सम्बन्धी सम्पूर्ण कुराहरू यसमा देखाइने पनि छ र मोबाइल रिपेयर गर्न सिकाइने पनि छ। हाम्रो भिडियो हेरेर कति साथीहरूले मोबाइल बनाउन जान्नु पनि भएको छ। हेर्नुहोला, यस्तै यस्तै भिडियो हामी ल्याइ नै रहनेछौँ।
यसरी सफा गरिसकेपछि फोनको स्क्रुबहरू राम्रोसँग टाइट गर्ने र राम्रोसँग पुरै स्क्रुब लगाउने फोनलाई। अनि लगाइसकेपछि अब हामीले यसमा फेरि समस्या जे हो त्यसलाई चेक गर्ने, किनकि मेरो यसमा क्यामेराको समस्या थियो। त्यो क्यामेराको समस्यामा पुरा फिटिङ गरिसकेपछि पनि म यहाँ चेक गर्दैछु साथीहरू। देख्न सक्नुहुन्छ क्यामेराको कलर उही नै आएको छ, राम्रो छ, ठिक छ। क्यामेरा अहिले हामी क्यामेरा रिपेयर भइसकेको छ। यसरी फोन रिपेयर गरेर म तपाईँहरूलाई देखाएको छु। साथीहरू, तपाईँहरूलाई हाम्रो यस च्यानलको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। अब यस्तै यस्तै भिडियोहरू हामी लिएर आउने नै छौँ। त्यसको लागि thank you. Video हेरेर साथ दिनुभयो, धन्यवाद। शुभ दिन, शुभ काम। Thank you.